त्यही दौरानमा चाहिँ मैले कञ्चनजङ्घा एफएमको चाहिँ सुरुवात भयो र त्यहाँ चाहिँ आरजेको रूपमा काम गर्ने सुरुवात कालदेखि नै, स्थापना कालदेखि नै मैले एउटा अवसर पाएँ। ट्रेनिङ पिरियडदेखि नै मैले त्यहाँ चाहिँ र एकदम गर्वको साथ के भन्न चाहन्छु भने कञ्चनजङ्घा एफएममा चाहिँ जब भोइस अन एयर भयो, ट्रान्समिसन सुरु भयो, फर्स्ट फिमेल भोइस चाहिँ मेरो नै थियो। कुनै पनि व्यक्तिमा चाहिँ पोजिटिभ सोच छ, सकारात्मक सोच छ, उसले त्यो कुरालाई चाहिँ आफ्नो स्ट्रेङ्थ बनाउँछ। सङ्घर्ष आउँदाखेरि पनि त्यो कुरालाई चाहिँ उसले आफ्नो शक्तिमा बदल्छ भने कुनै पनि बाधा अडचनहरू चाहिँ आफै नै चिरिँदै जाँदो रहेछ। कि के नराम्रो कुरा हुँदैछ भने पनि होइन, भगवान्ले नराम्रो त गर्नु हुँदैन नि त हाम्रो लागि त, होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने त्यो आइहाल्छ क्या, अटोमेटिकली आउँछ। त्यसले गर्दा त पोजिटिभिटीतिर गइहाल्छ। हाम्रो स्टुडियो बाहिर चाहिँ आर्मीहरू यत्रो यत्रो राइफल लिएर बस्नु भएको थियो क्या, अनि हामीले कुनै पनि पोलिटिकल कुरा के बोल्न नपाइने, खालि इन्फो एन्टरटेनमेन्ट प्रोग्रामहरू मात्र हामीले गर्न पाइने क्या, इन्फर्मेसन र एन्टरटेनमेन्टको प्रोग्राम मात्रै। त्यो चाहिँ हामीले भोगेको हो, होइन?
मजाले भोग्नुभयो।
हजुर, त्यो चाहिँ भोगेका छौँ। त्यो पनि सम्झिँदा अहिले रमाइलो लाग्छ फेरि। अहिले 21औँ शताब्दी स्किल्सहरू भन्छ, कम्युनिकेसन, कोलाबोरेसन, यी कुराहरू चाहिँ आफूले पहिला लिनु पर्यो, आफू त्यसमा पोख्त हुनु पर्यो। त्यसपछि आफूलाई चाहिँ एउटा ग्लोबल सिटिजनको रूपमा स्थापित गर्नको लागि त्यो रूपले चाहिँ जानु पर्यो। के हो यो गीत भएन त भन्यो, बस त्यो रमाइलो, एक प्रकारको रमाइलो त्यो क्षणहरू भनौँ न।
म्याम, हाम्रो पोडकास्टमा स्वागत छ।
नमस्कार, thank you so much मलाई यहाँ बोलाइदिनु भएकोमा, यो अवसरको लागि।
मलाई त्यो प्रेम लहरीवाला त्यो राति टुङ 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 जो जिता वही सिकन्दरवाला भाइब्स आइरहेको छ तपाईँको आवाज सुन्दै गर्दा।
के हजुर, त्यो पनि रमाइला दिनहरू थिए है।
एकदमै।
हजुर हजुर।
यो रेडियो 92.6 मेगाहर्ज मेची अञ्चलकै सबैभन्दा पुरानो रेडियो स्टेसन, हामी रेडियोहरूको धरोहर, त्यही रेडियोलाई सुन्दै होइन, अनि त्यही रेडियोमा गुन्जिरहने आवाजहरूलाई हामी फलो गर्दै नक्कल गर्दै आज तपाईँहरूसँगै छौँ हामी होइन, अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। एकदमै लामो समय पछाडि भेटघाट हुने मौका मिल्यो, धेरै कसरत गर्नु पर्यो है हामीले यसरी पडकास्ट गर्नका लागि।
पक्कै पनि, हजुर हजुर।
अहिले के छ म्याम, जस्तो कञ्चनजङ्घा एफएममा त अहिले सम्भवतः तपाईँ हुनुहुन्छ हुनुहुन्न होइन, तर लास्ट टाइम कोभिडको आसपासमा त मैले तपाईँलाई सुनिरहेको थिएँ। कस्तो के छ म्याम यो रेडियो यात्रा, यो रेडियोमा आउनुभन्दा अगाडिको पुष्पाञ्जली, रेडियो यात्रामा पुष्पाञ्जली, त्यसपछि अहिलेको पुष्पाञ्जलीमा हामीले के कस्तो पाइरहेका छौँ?
हजुर, thank you so much. अब पुष्पाञ्जली भनेर चाहिँ अब मैले आफूलाई चिनाउनु पर्दाखेरि मेरो प्रोफेसनल पार्टमा धेरैवटा इन्भल्भमेन्ट भयो अहिलेसम्म आइपुग्दाखेरि।
प्रोफाइल नै हेर्ने भने त कति हो कति
धेरै छ हजुर। सुरुवात अब मैले स्कुल टिचिङबाटै गरे हो। त्यसपछि मैले एउटा छोटो समयको लागि एयरलाइन्समा पनि मैले काम गरेँ एज एन एयर होस्टेस, होइन, त्यस विवाह अगाडिको कुरा हो त्यो चाहिँ।
हजुर।
त्यसपछि विवाह भएर बिर्तामोड आइसकेपछि मैले फेरि पनि अब टिचिङ प्रोफेसनलाई अँगालेँ, होइन। त्यही दौरानमा चाहिँ मैले कञ्चनजङ्घा एफएमको चाहिँ सुरुवात भयो र त्यहाँ चाहिँ आरजेको रूपमा काम गर्ने सुरुवात कालदेखि नै, स्थापना कालदेखि नै मैले एउटा अवसर पाएँ। ट्रेनिङ पिरियडदेखि नै मैले त्यहाँ चाहिँ र एकदम गर्वको साथ के भन्न चाहन्छु भने कञ्चनजङ्घा एफएममा चाहिँ जब भोइस अन एयर भयो, ट्रान्समिसन सुरु भयो, फर्स्ट फिमेल भोइस चाहिँ मेरो नै थियो र त्यो पनि मेरो लागि गर्वको कुरा हो, होइन। अनि त्यो कञ्चनजङ्घा एफएम अहिले जबसम्म सञ्चालनमा थियो तबसम्म नै मैले त्यहाँ काम गरेकै हो। अब अहिले विभिन्न कारणले गर्दाखेरि कञ्चनजङ्घा एफएम सञ्चालनमा छैन, त्यसले गर्दाखेरि अब थोरै रेडियो कर्मीको यात्रा चाहिँ अलिकति टुटेको जस्तो छ, ब्रेक लागेको जस्तो छ अहिलेको समयमा चाहिँ, होइन। यही दौरानमा मैले चाहिँ सहारा नेपालको चाहिँ विशेष गरी एनजिओ पार्टमा चाहिँ लामो समय काम गरेँ। विभिन्न सामाजिक कार्यहरू चाहिँ धेरैवटा कार्यक्रमहरूमा चाहिँ मैले त्यहाँ चाहिँ विभिन्न तहमा विभिन्न पदमा रहेर काम गरेँ। अनि बिचमा फेरि पनि म एडुकेसन सेक्टरमा फर्केर चाहिँ एभरेस्ट स्मार्ट स्कुल जुन रहेको छ बिर्तामोड 6मा, त्यहाँ प्रिन्सिपलको रूपमा पनि काम गरेँ। ठ्याक्कै कोभिडको बेलाको बेला हो त्यो टाइम। अनि त्यो हुँदै हुँदै अब यो एक वर्ष भयो, मैले एक वर्षमा चाहिँ अब आफैले के गरौँ होइन, एउटा उद्यमशीलताको पाटोमा होइन, जब त धेरै गरियो, अनुभव धेरै बटुल्यो र मैले आफ्नो काम गर्ने दौरानमा पनि यो विशेष गरी क्षमता अभिवृद्धि, कुनै पनि स्किल ट्रान्सफरका कुरा भयो, नलेजका कुरा भयो, क्षमता अभिवृद्धिले गर्दा चाहिँ मान्छे एम्पावर्ड हुने, सशक्त हुने र उसले केही न केही समाजमा चाहिँ पोजिटिभ चेन्जेस ल्याउन सक्ने, परिवर्तन ल्याउन सक्ने भन्ने चाहिँ मैले आफूले पनि अनुभव गरेँ। किनभने म आफै पनि त्यसको चाहिँ एउटा लाभान्वित समूह या व्यक्ति भनौँ न होइन, मैले धेरैवटा त्यस्तो कार्यक्रममा सहभागी भएकोले गर्दा म आफै एम्पावर्ड भएको फिल गरेकोले गर्दा अब मैले त्यो दिशामा जानुपर्छ भनेर चाहिँ इन्साइटफुल पाथवेज प्राइभेट लिमिटेड भनेर हामी तिनजना मिलेर एउटा अहिले ट्रेनिङ एन्ड कन्सल्टिङ कार्य यो संस्था पनि हामीले सुरु गरेका छौँ, कम्पनी। र त्योबाट चाहिँ हामीले विभिन्न खाले क्षमता अभिवृद्धिका कार्यक्रमहरू गर्ने गर्दछौँ। क्यापासिटी बिल्डिङमा ट्रेनिङ, वर्कसप, मेन्टरिङ जे पनि हुनसक्छ, त्यो चाहिँ हामीले अहिले भर्खरै सुरुवात गरेको त्यो चाहिँ। र अब हालसालमा भन्नुपर्दा यहाँले भनिहाल्नुभयो, सामाजिकमा भन्दाखेरि चाहिँ म चाहिँ रोटरी क्लब अफ बिर्तामोड मिड टाउनको अहिले यो सालको 25-26 को अध्यक्ष पनि हो। र विगतमा म अर्को एउटा संस्था टोस्ट मास्टर्स इन्टरनेसनल भनेर छ, त्यस अन्तर्गतको झापा टोस्ट मास्टर्स क्लब भनेर छ, त्यसमा चाहिँ मैले योभन्दा दुई कार्यकाल अगाडि अध्यक्षको पद मैले लिइसकेको छु र त्यहाँ पनि म अहिले सक्रिय रूपले सहभागी छु। किनभने टोस्ट मास्टर्सले चाहिँ विशेष गरी यो पब्लिक स्पिकिङ होइन, कम्युनिकेसन स्किल्स, लिडरसिप, यो कुराहरूमा चाहिँ एकदमै राम्रोसँगले त्यसले चाहिँ त्यो स्किलहरू हामीले पाउन सक्ने भएकोले गर्दाखेरि त्यसमा पनि म सक्रिय रूपले अहिले लागि नै रहेको छु।
कति धेरै एक्टिभ हुनुहुन्छ तपाईँ होइन, सङ्घ संस्था, यता घर परिवारको लागि समय छँदैछ होइन, फ्युचर प्लानहरू पनि कति धेरै छँदैछ होइन, बालबच्चाहरूको लागि पनि उहाँहरूको आफ्नो गोलमा उहाँहरू अगाडि बढिरहनु भएको छ, उहाँहरूको लागि पनि एउटा तपाईँ चाहिँ रोड म्यापर भएर अगाडि बढिरहनु भएको छ। यो मेल र फिमेलमा होइन, अहिले हामीलाई प्रकृतिले दिएको जात भनेको त मेल फिमेलै हो नि त है। यो मेल फिमेलमा मेलले अलिकति हार्डवर्किङ चाहिँ गर्नुपर्छ है भन्ने एउटा यो हाम्रो पितृसत्तात्मक कुराहरू भनेर आइरहेको हुन्छ, तर तपाईँले त्यो कुरालाई पनि चिर्दै चिर्दै अगाडि बढिरहनु भएको छ। जटिल समस्याहरू धेरै आयो होला होइन, दिनहरू धेरै आयो होला, झन्झटिलो समस्याहरू धेरै आयो होला, ती कुराहरूलाई चाहिँ तपाईँको माध्यमबाट तपाईँलाई यति बेला जो जसले हेरिरहनु भएको छ हामीलाई होइन, जति पनि महिला दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूको लागि केही टिप्स एन्ड ट्रिक दिनुहोस् न आज।
हस्, अब त्यसरी ठ्याक्कै यो भन्नु टिप्स र या कुनै त्यस्तो फ्याक्चुअल कुरा त केही पनि हुँदैन नै होइन। किनभने सबैभन्दा ठुलो कुरा मैले के फिल गरेँ भने कुनै पनि व्यक्तिमा चाहिँ पोजिटिभ सोच छ, सकारात्मक सोच छ, उसले त्यो कुरालाई चाहिँ आफ्नो स्ट्रेङ्थ बनाउँछ, सङ्घर्ष आउँदाखेरि पनि त्यो कुरालाई चाहिँ उसले आफ्नो शक्तिमा बदल्छ भने कुनै पनि बाधा अडचनहरू चाहिँ आफै नै चिरिँदै जाँदो रहेछ कि। त्यसरी नै अब मैले एउटा गृहिणी भएर, बुहारी भएर आफ्नो सासू ससुराको सेवा गरिनँ कि छोरालाई एउटा राम्रोसँगले बाटोमा लाने कुराहरू हुन्छ होइन, उसलाई चाहिँ गाइड गर्ने कुरा हुन्छ, त्यो पाटो छँदैछ, आफ्नो श्रीमानलाई सपोर्ट गर्ने पार्ट, आफ्नो जब छँदैछ, त्यो आय आर्जनको पाटोहरू पनि थियो। सामाजिक रूपले सक्रिय हुने भनेको सबैभन्दा ठुलो कुरा चाहिँ के हुँदो रहेछ भने मैले अहिले पछि आएर मैले फिल के गर्छु भने कति गाह्रो गाह्रो चुनौतीहरू पार गरियो कि, अनि अहिले चाहिँ अरे यो त साँच्चै नै यो प्रब्लम हो त जस्तो लाग्न थाल्यो क्या अब त होइन। अनि मलाई त्यो कुरा जुन आत्मविश्वास, हिम्मत, जुन एउटा अगाडि बढ्ने त्यो एउटा कन्फिडेन्सको कुराहरू भयो होइन, रिजिलियन्स हुन्छ क्या तपाईँको, कुनै पनि कुरा समस्या आइसके त्योबाट कसरी छिट्टो बाउन्स ब्याक हुने त, त्यस्ता कुराहरू भनेको चाहिँ मैले मेरो आमा बुवाबाटै सिकेँ हो कि। उहाँहरूको जुन एउटा सुरुदेखिको हामीलाई डिसिप्लिनिङका कुराहरू थिए, जुन प्रकारले हामीलाई एकदमै समान अवसरहरू दिनुभयो, छोराछोरीमा नछुट्याइकन होइन, अनि त्यो अवसर शिक्षाको पाटोहरू भयो, संस्कारको पाटो दिनुभयो, त्यसले चाहिँ मलाई यति दह्रो बनायो कि कुनै पनि चुनौती आउँदाखेरि चाहिँ मैले त्यसलाई चाहिँ पार गर्न सक्ने भएँ। त्यो एउटा पाटो भयो। दोस्रो पाटो भएको आफ्नो जीवनसाथीको साथ होइन, आफ्नो जीवनसाथी चाहिँ अन्डरस्ट्यान्डिङ हुँदाखेरि, सपोर्टिभ हुँदाखेरि, विशेष गरी मैले चाहिँ त्यो पाएकोले गर्दाखेरि पनि धेरै कुरामा अघि बढ्न, जे कुरा पनि आफूले मेरो आफ्नो ड्रिमलाई चाहिँ आफ्नो सपनालाई साकार गर्ने कुराहरू भयो होइन, त्यो कुरा चाहिँ धेरै ठुलो महत्त्व हुँदो रहेछ। र यहाँले भन्नुभएको जस्तै हाम्रो समाजमा अहिले पनि एकदमै मेल डोमिनेसन छँदैछ होइन।
छ
फिमेलले साँच्चै नै कुनै पनि पोजिसनमा पुग्नको लागि पुरुषको तुलनामा डबल ट्रिपलै काम गर्नुपर्छ कि।
एकदमै।
धेरैवटा फ्रन्ट सम्हाल्नु पर्ने हुन्छ, होइन?
बाहिर घरदेखि बाहिर त त्यो एक्टिभिटी छँदैछ, घरमा आएर पनि अर्को जिम्मेवारी के छ, किचन सम्हाल्नु पर्ने छँदैछ।
छँदैछ। हजुर, एक्ज्याक्टली, किचन सम्हाल्नै पर्यो, घर म्यानेज गर्नै पर्यो, होइन?
हो।
अनि पाहुना आउनुहुन्छ, उहाँहरूलाई म्यानेज, आफूभन्दा ठुलो मान्छेलाई आउने जुन सत्कार गर्ने कुराहरूदेखि लिएर सबै कुरा फिमेलले नै धेरै गर्नुपर्ने नै हुन्छ। हाम्रो अहिले पनि त्यो समाजको बनावट त्यस्तै पनि छ नि त, होइन?
फ्रेमै त्यस्तो छ क्यानभास है।
हजुर, अहिले पनि त्यही नै छ, होइन? त्यसले गर्दाखेरि पनि अब अहिले त धेरै कुरा सहज भइ पनि भइसकेको छ, होइन? तर पनि अहिले आइराख्दाखेरि अहिले पनि हाम्रो त्यो पाटोमा चाहिँ अहिले पनि महिलाहरूले फ्रिली म यो मेरो करियरलाई मात्रै पर्स्यु गर्छु र मेरो यो पार्ट मात्रै गर्छु भन्ने अवस्था अहिले पनि म चाहिँ देख्दिनँ कि, केही न केही पाटो गर्नै पर्छ। र हाम्रो अहिले पनि जो हाम्रो अब लाइफ पार्टनरहरू हुनुहुन्छ, हाम्रो हस्बेन्डहरू, उहाँहरू एक प्रकारको कुन अपब्रिङबाट आउनु भएको छ भने चाहिँ फिमेलले सबै कुरा गरेको देख्नु भएको छ क्या उहाँहरूले, आमाले, दिदीबहिनीले, होइन?
हो,
भनेपछि उहाँको एक्सपेक्टेसन पनि वाइफले नै गरोस् भन्ने नै छ। पक्कै पनि केही परिवर्तन त आएको छ, तर पनि उहाँहरूकोमा त्यो स्किल अहिले पनि देख्दिनँ क्या म। जस्तै ल तिमी जाऊ म गर्छु भन्ने खालके चाहिँ त्यो अहिले पनि कमैमा छ।
गरेर जाऊ न भन्ने धेरै।
एक्ज्याक्टली, होइन, परिवर्तन त आएको छ धेरै। अब अहिले म देख्छु मेरै घरमा पनि दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू मजाले किचन सम्हाल्नुहुन्छ, घर सम्हाल्न सक्नुहुन्छ, होइन? तर एक्सपेक्टेसन चाहिँ धेरै फिमेलमाथि नै आउँछ, घरको जो महिला हुनुहुन्छ उहाँले नै गर्नुपर्छ भन्ने चाहिँ अहिले पनि त्यो छ क्या। हजुर।
तर एउटा अर्को कस्तो खालको प्रोफाइल भएको पनि मैले चाहिँ देखिरहेको छु भने हाम्रो सोसाइटीमा, जस्तो मेरो छोरी होइन, मेरो छोरी श्रीमानको घरमा गए पछाडि होइन सबैजनालाई चाहिँ अन्डरमा राखेर बसेको छ है, यस्तो राम्रो छ नि उसलाई त यति सुख पाकी छ लगायतका कुराहरू हुन्छ। तर अरूको छोरी मेरो घरमा बुहारी भएर आउँदै गर्दाखेरि कसरी हुन्छ, उसलाई चाहिँ फेरि म आफैले अन्डरमा राख्नै पर्छ। फेरि त्यो फेरि ससुराहरूबाट यताबाट हुँदैन, सासूबाट नै प्रायः यो चाहिँ प्रविधि हामीले देखिरहेका छौँ क्या, होइन यो है यो कुरा।
एकदम। हजुर, हजुर। हो हो हो, होइन, एकदम त्यो छ, अहिले पनि छ। अब कस्तो छ भने छोरीले चाहिँ भरसक सुखै सुख पाओस्, उसको हस्बेन्ड अन्डरस्ट्यान्डिङ भइदियोस्, उसलाई सघाउने भइदियोस् भन्ने नै हुन्छ। तर बुहारी आएपछि छोराले भरसक केही गर्नु नपरोस्, मेरो छोराले चाहिँ दुःख नपाओस् भन्ने खालके त्यो त एकदम नै देखिन्छ। तर अब जे कुरा पनि अब पहिलाको तुलनामा जुन महिलाहरूले सङ्घर्ष गर्नुभयो यो पाटोमा भन्नुपर्दा अहिले आएर धेरै सहज चाहिँ भएको छ, होइन? अब बिस्तारो परिवर्तन हुँदैछ, हुँदै पनि जान्छ होला, विशेष गरी महिलाको आर्थिक सशक्तिकरण सँगसँगै, किनभने आय आर्जनको पाटो पहिला पुरुषले मात्र गर्नुहुन्थ्यो नि, अब अहिले फिमेल पनि इक्वली लागेर गर्नुभएको छ नि त, होइन?
बराबरी अहिले त
त्यसले गर्दाखेरि त्यो पाटोले पनि अलिअलि परिवर्तन चाहिँ ल्याएको चाहिँ मैले पनि महसुस गरेको छु अहिले चाहिँ। अहिले जुन अब हामीभन्दा पछिल्लो जेनेरेसनमा देखिन्छ नि त, भाइहरूको या मेरो अब भतिज भतिजीहरू हुन्छन्, भदैहरू, उनीहरूको जुन पार्टनरहरू हुन्छन् उहाँहरूको त्यो एउटा इक्वल डिस्ट्रिब्युसन, समान रूपले आफ्नो पार्टनरलाई ट्रिट गर्ने कुराहरूदेखि लिएर बुहारीबाट धेरै एक्सपेक्टेसन नगर्ने, ऊ पनि एउटा कसैको छोरी हो भन्ने खालके कुरा चाहिँ कता कता अहिले आएको चाहिँ देखिन्छ। सबैतिर नभए पनि हजुर छ, त्यो चाहिँ छ, चेन्जेस आएको चाहिँ आउनु चाहिँ।
एकदमै राम्रो कुरा है। एयर होस्टेजमा कति समय पो बिताउनु भयो तपाईँले त?
मैले एयर होस्टेस लगभग 3 वर्ष जस्तो पुगिनँ। कलेज सक्ने बित्तिकै, हजुर, कलेज सक्ने बित्तिकै गएको थिएँ मैले त।
किन त्यति छोटो समय? म्याक्सिमम् छोरी मान्छेहरूको त ड्रिम प्रोजेक्ट हुन्छ लाइफकै होइन, सपना के भन्दै गर्दाखेरि अहिले पनि प्रायः बच्चाहरूलाई सोध्ने हो भने डक्टर होइन, पाइलट, एयर होस्टेज त्यसैमा छ।
हजुर।
अब तपाईँ त भइ पनि सक्नुभयो, तर 3 वर्ष पनि पुरा नपुर तपाईँ फेरि रिटर्न भइहाल्नुभयो।
हजुर, यस्तो भयो, मैले दार्जिलिङबाट चाहिँ मैले बिएससी ग्रेजुएसन गरेँ, साइन्स म ग्रेजुएट हो। सक्ने बित्तिकै मैले प्र्याक्टिकल पनि नसकिन म गएँ काठमाडौँ, होइन? काठमाडौँमा अब ठ्याक्कै के गर्ने त, त्यतिखेर हामीलाई चाहिँ के थियो भने कहिले चाहिँ आफ्नो पढाइ सकिएर, यो लगभग तपाईँको ठ्याक्कै भन्दाखेरि इङ्ग्लिसमा चाहिँ मलाई थाहा छ 94को कुरा हो, 94, हजुर।
कति सालको कुरा हो यो लगभग? 1994 भनेपछि तपाईँको त्यस्तै 50-51 सालतिर लगभग।
हजुर। अनि त्यो गएपछि अब त्यतिखेर आफ्नो खुट्टामा कहिले उभिने एउटा सुर थियो क्या त्यतिखेर चाहिँ, होइन? आमा बुवामा डिपेन्डेन्ट।
एउटा जुनुन हुन्छ नि होइन यङ ब्लडको।
अनि काम प्राइमेरी स्कुलमा काम गरेँ, ठ्याक्कै त्यही अपर्च्युनिटी आयो एयरलाइन्समा काम गर्ने। त्यतिखेर एकदम ठुलो हाइप पनि चलिरहेको थियो एयर होस्टेस भनेर।
हो,
अनि त्यसपछि अप्लाई गरेँ, अपर्च्युनिटी पाएँ पनि।
अनि
त्यसको पनि क्राइटेरियाहरू त हुन्थ्यो होला नि त।
हजुर, हुन्थ्यो नि। अब तपाईँको त्यो त धेरै कुराहरू हुन्थ्यो त्यसमा त हामीलाई पुरै इन्टरभ्यू, 2-3 चरण इन्टरभ्यू गरेर, तपाईँको ट्रेनिङहरू गरेर, फेरि लिखित इक्जाम, त्यसपछि इन्टरभ्यू गरेपछि मात्रै हामी चाहिँ सेलेक्ट हुन्थ्यौँ होइन। अनि त्यसले गर्दाखेरि अब गरियो, अपर्च्युनिटी आयो, गरियो काम। अनि त्यसपछि चाहिँ अब लगभग 2.5-3 वर्ष हुन आँट्दाखेरि चाहिँ मेरो ठ्याक्कै बिहेको पनि टुङ्गो लाग्यो। बिहे हुने भएपछि चाहिँ अब उहाँ चाहिँ कान्छा छोरा होइन, अनि आमा बुवासँग बस्नुपर्ने होइन, एउटा त्यो पनि थियो। प्लस ठ्याक्कै त्यो टाइममा चाहिँ विभिन्न कारणले गर्दा एभरेस्ट एयर जहाँ म काम गर्थेँ त्यो चाहिँ क्लोज डाउन पनि भयो। अनि ठ्याक्कै मेरो लागि चाहिँ ट्रान्जिसन त्यो टाइम मिल्यो पनि। अनि मैले चाहिँ आफ्नो फ्यामिलीलाई नै मैले प्रायोरिटीमा राखेर चाहिँ म बिर्तामोडतिरै आएर सेटल भएको हो खासमा चाहिँ होइन।
दार्जिलिङबाट तपाईँ सिधै जानुभयो बिर्तामोडलाई स्किप गरेर काठमाडौँ, त्यस पछाडि फेरि रिटर्न ब्याक बिर्तामोड।
काठमाडौँ, हजुर। हजुर, बिर्तामोड आएर।
जन्म चाहिँ तपाईँको कहाँनिर भयो होइन, यो बालापन कुन ठाउँमा बित्यो, ती बेलाका साथीहरू अहिले कता के गर्दै होलान्, आज पोडकास्ट मार्फत कसरी सम्झनुहुन्छ?
हजुर हजुर, मेरो एक्चुली मेरो चाहिँ मावलो चाहिँ दार्जिलिङ हो।
ए हजुर,
मैले धेरै समय उता नै बिताएँ। मैले अब कलेजसम्म त्यहीँ पढे हो होइन। मेरो आमा बुवा चाहिँ दमकबाट हुनुहुन्छ होइन।
ए
पहिला अब धेरै अगाडि चाहिँ इलामतिर हुनुहुन्थ्यो अरे, तर धेरै अगाडि नै अब त्यो पहाडबाट झर्ने क्रममा यतै भयो।
धेरै अगाडि।
म चाहिँ
त्यति बेला त त्योभन्दा अलिकति अगाडि त औलो लाग्छ भन्ने चलन पनि थियो नि त झापामा, मधेसमा विशेष गरी होइन।
हजुर हजुर हजुर, राइट। अनि त्यसपछि आएर यता दमकै, म चाहिँ तर धेरै बाहिर बाहिर नै बसेँ। अनि अब साथीहरू छन्, अहिले पनि छन्, अब कलेजको साथीहरू, स्कुलको साथीहरू कन्ट्याक्ट हुन्छ, कुराकानी हुन्छ। अब अहिले त वाट्सएप यो सोसियल मिडियाले गर्दा कन्ट्याक्ट त भइ नै रहन्छ। त्यसले गर्दाखेरि
तर विगत केही दिनदेखि त सोसियल मिडिया पुरै बन्द छ, ठप्प अहिले।
बन्द छ यतिखेर। हजुर,
यति बेला चाहिँ केमा कन्ट्याक्ट गर्दै हुनुहुन्छ? डाइरेक्ट सेलफोनमा?
अहिले हजुर भाइबर छँदैछ, भाइबरले अहिले हामीलाई साथ दिएको छ। अनि साथसाथै हजुरको के भन्छ अर्को फोन त भइ नै हाल्यो होइन। टाइम टाइममा वाट्सएप पनि चलेको चलेको जस्तो गर्छ।
घरिघरि। यो सोसियल मिडिया अहिले नेपाल सरकारले जुन एउटा नीति ल्यायो होइन, घरिघरि सुनिन्छ कर नतिरेकोले गर्दाखेरि हामीले बन्द गर्न बाध्य भयौँ भन्छ।
टाइम टाइम। हजुर हजुर। उम्, उम्,
तर फेरि घरिघरि कुनै कुनै मिडियाहरूले चाहिँ अब 2021-22 देखि नै कर तिरिराखेको छ र त हामीले मोनिटाइज भएको च्यानलहरूले पैसा पाउँदै गर्दाखेरि ट्याक्स काटेर पैसा आइराखेको छ लगायतका कुराहरू छन्।
उम्, उम्, उम्,
त्यो आर्थिक बाटो त्यतातिर छोडौँ, तर हामी सर्वसाधारण आम मान्छेलाई चाहिँ हेर्ने हो भने जो चाहिँ एउटा वाट्सएपको माध्यमबाट नि हरियो बटन आउँदाखेरि चाहिँ फोन उठाउने र रातो बटनलाई चाहिँ थिच्यो भने काटिन्छ भनेर सिकाएर बाहिर गएको छोराछोरी हुन्छन् बुवा आमालाई होइन, उहाँहरूको माध्यम चाहिँ अहिले ठप्पै बन्द भयो।
उम्, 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 एक्ज्याक्टली, त्यो त एकदम नै हो।
एकदमै गाह्रो छ है यो कन्डिसन।
हजुर हजुर हो। अब यो सोसियल मिडियाले त अब स्पेसली कनेक्सनको पाटोमा होइन, धेरै अब टाढादेखि टाढाकोलाई पनि हामीले यसरी नै नजिकमा बसेर कुरा गराए जस्तो बनाइदिएको, त्यो एकदमै त्यसको प्लस पोइन्ट छँदैछ होइन। अब अरू धेरै कुरा राम्रो छ। अब जस्तो हामीले गरेको काम उपलब्धिहरूलाई हामीले देखाउने कुराहरूदेखि लिएर मान्छेसँग कनेक्सन गर्ने कुरा, कम्युनिकेसनको पाटोमा धेरै सहज बनाइदिएको छ। तर त्यसको अलिअलि दुरुपयोग पनि चाहिँ भएकै हो होइन, भएकै छ।
भएकै हो,
अब बिजनेसहरू कति धेरै सोसियल मिडियाको थ्रु नै गरिराख्नु, अनलाइन बिजनेसहरू यति राम्रोसँगले चलेको छ, धेरैजना त्यसले गर्दा उद्यमी बन्नु भएको छ। त्यो भनेको त एकदमै राम्रो कुरो हो नि त होइन। अहिले हामीलाई पहिला चाहिँ के थियो भने पसल चाहिँ ठ्याक्कै के बाटोको छेउमा हुनुपर्छ भन्ने एउटा कन्सेप्ट थियो नि त, चोकैमा हुनुपर्छ, मान्छेले देखेर चाहिँ किने।
चोकैमा हुनुपर्छ।
तर अहिले त्यो छैन। यो मिडियाले गर्दा के भयो भने अनलाइन हामीले जहाँ पनि बिजनेस गर्न सक्ने भयौँ होइन, भने धेरै कुरा त्यसले प्लस पोइन्ट भएको छ, त्यसको दुरुपयोग पनि नभएको होइन। तर अब यो ठ्याप्पै बन्द हुँदाखेरि चाहिँ एकैचोटि हुँदाखेरि चाहिँ गाह्रो चाहिँ गाह्रै पर्छ, किनभने धेरैको लाइफ चाहिँ अब सोसियल मिडियामा एकदम नै डिपेन्डेन्ट भइसकेको अवस्था चाहिँ अहिले देखिएको छ, विशेष गरी कम्युनिकेसनको लागि चाहिँ होइन।
प्लस कम्युनिकेसन त त्यो भइ नै हाल्यो, सोसल मिडियाको मेन एम भनेको नै कम्युनिकेसन नै हो। तर त्यसमा पनि जीविकोपार्जन छ नि, सोसल मिडियामै भर परेर जीविकोपार्जन जसको भइरहेछ उहाँहरूलाई झन् धेरै गाह्रो भयो कि।
धेरै नै गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ। किन अनलाइन बिजनेस जुन जसले गर्नु भएको छ उहाँहरूलाई त अब त कहीँ पनि ठाउँै भएन नि त होइन। त्यसले गर्दाखेरि गाह्रो चाहिँ गाह्रो भएको छ। अब यो पनि अब गभर्मेन्टको पनि आफ्नो प्रोटोकल्सहरू आफूले फलो गर्ने कुराहरू होला, अब धेरै दिन नरहला कि भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा हो है त्यो चाहिँ होइन। अब यसलाई गलत सही केही भन्न मिल्दैन हामीले होइन।
किनभने गलत सही भन्ने पाटो उहाँहरूकै छ बेग्लै, होइन? उहाँहरूले पार्टिसन गरेर राखिदिनु भएको छ।
उहाँहरूकै छ। एक्ज्याक्टली, हजुर। र पक्कै पनि अब सोसियल मिडियाहरूले पनि जो यहाँ रेजिस्टर्ड हुनुहुन्न उहाँहरूले पनि त्यो पार्टमा प्रोसेस सुरु गर्नुहुन्छ होला जस्तो मलाई पनि लाग्छ, होइन? अब त्यसमा मलाई चाहिँ म चाहिँ एकदम न्युट्रल छु यसमा। धेरै कुरा सुनिराखेको छ, पोजिटिभ नेगेटिभ, होइन? तर म चाहिँ अब त्यसमा ठ्याक्कै मेरो आफ्नो उयो चाहिँ छैन, ओपिनियन छैन त्यसमा चाहिँ।
आफ्नो ओपिनियन छैन, जस्तो अब अहिले विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ तपाईँ, होइन? त्यो व्यक्तित्व विकासको कुरा गर्नुभयो तपाईँले, त्यो तपाईँको कन्सल्टेन्सीको अफिसभित्रै आएर चाहिँ सिक्नुपर्ने हो कि तपाईँहरूले चाहिँ कुनै क्याम्पेनहरू चलाउनुहुन्छ कि होइन? ठाउँ ठाउँमा गएर विभिन्न अहिले त स्थानीय सरकारहरू हुनुहुन्छ, होइन? वडा कार्यालयहरू छन् ठाउँ ठाउँमा, टोल टोल अहिले टोल विकास समितिहरू छन्, त्यतातिर गएर चाहिँ महिला दिदीबहिनी अथवा तपाईँको कामसँग इच्छुक उहाँहरूलाई चाहिँ भेला गरेर सिकाउनुहुन्छ कि कस्तो के छ?
ओके, हजुर। अब यो जुन हामीले इन्साइटफुल पाथवेज भनेर छ, त्यसको चाहिँ अवधारणा के हो भने हजुरको क्षमता अभिवृद्धि गर्ने कुनै तरिकाले, होइन? त्यसमा दुई पाटो हुन्छ। हाम्रो यो प्रफिट मेकिङ नै हो हुँदाखेरि, होइन? यसको यो पाटोमा चाहिँ हामीले अब विभिन्न स्कुल्सहरूसँग कोलाबोरेट गरेर टिचर्सहरूलाई ट्रेनिङहरू दिइसकेका छौँ, होइन? त्यसरी अब त्यसमा चाहिँ उहाँहरूले पेमेन्ट पनि गर्नुहुन्छ, त्यो पाटो पनि छ। एट the same time हामीले चाहिँ एउटा सर्भिसको रूपमा चाहिँ विभिन्न समुदायमा गएर अब ट्रेनिङ्सहरू दिने, होइन? त्यो पनि हामी गर्छौँ। अवेरनेस प्रोग्राम्सहरू भयो, ट्रेनिङ्सहरू दिने, त्यो कुरा पनि हामी आवश्यकता अनुसार जहाँ चाहिँ अब आवश्यकता त्यहाँ चाहिँ हामी गर्छौँ, त्यो चाहिँ गर्छौँ।
आवश्यकता अनुसार आफूले आफूलाई रूप परिवर्तन गरेर तपाईँहरू ठाउँ ठाउँमा पुग्नुहुन्छ,
पुग्छौँ, हजुर, मजाले गर्छौँ।
यसको मेन पिलर तिनजना भन्नुभयो, होइन?
हजुर।
यो कसरी क्रिएट भयो क्या?
हजुर, यस्तो भयो ठ्याक्कै मैले अब जब अब चाहिँ नगर्नु पर्यो, यसो आफ्नो लागि टाइम चाहिने भयो। कहिले पनि आफ्नो अब आफन्तहरूसँग गएर भेट्ने समय नहुने, अनि पाहुना घरमा आउँदा पनि यो टाइममा मात्रै आउनुहोस् है, म चाहिँ हुँदिनँ घरमा भन्नुपर्ने बाध्यता। अब चाहिँ होइन केही गरौँ, होइन, अब अलिकति आफू भन्दाखेरि मलाई चाहिँ पहिलेदेखि यो ट्रेनिङ कन्सल्टिङमा एकदम नै धेरै इन्ट्रेस्ट थियो क्या ट्रेनिङ पाटोमा।
इन्ट्रेस्ट
अनि म आफैले पनि म जुन एउटा प्रोजेक्टमा गरेको थिएँ सहारा नेपाल अन्तर्गत, त्यसमा चाहिँ धेरै उनीहरूले प्रत्येक कुरामा नै, युएस गभर्मेन्टको प्रोजेक्ट थियो, प्रत्येक कुरामा नै उनीहरूले चाहिँ अब कुनै कुरा अपडेट भयो, पोलिसिज गाइडलाइन अपडेट भयो, नयाँ कुरा जेमा पनि उनीहरूले ट्रेनिङ्सहरू दिइहाल्ने के। त्यो मात्रै नभएर चाहिँ मलाई चाहिँ मैले कस्तो राम्रो अवसर पाएँ भने तपाईँको युएस गभर्मेन्टको फुल्ली उनीहरूको स्पोन्सरसिपमा चाहिँ मैले एक महिना चाहिँ युएस घुम्ने पनि मौका पाएँ क्या। त्यो पनि एउटा क्षमता अभिवृद्धिकै बाटो थियो क्या।
पाटो
त्यहाँ युएस गभर्मेन्टको त्यहाँ गेस्ट भएर चाहिँ विभिन्न स्टेटहरूमा चाहिँ गएर त्यहाँको युएस गभर्मेन्टकै विभिन्न विङ्सहरूमा, डिपार्टमेन्टहरूमा गएर इन्टरेक्सन गर्ने, कसरी त्यहाँ कार्यक्रम सञ्चालन भएको छ त्यस्ता कुराहरू हेर्ने, होइन, त्यो पाएँ भने अर्को चाहिँ एउटा साउथ इन्डियाको विशेष गरी मेजर सिटिजहरू, मेट्रो सिटिजहरू जुन छ, अब चेन्नई भयो, बेङ्गलोर, मुम्बई, होइन, त्यहाँ चाहिँ पनि गएर, दिल्ली भयो, त्यहाँ चाहिँ हामीले गएर त्यसरी यस्तै कार्यक्रम हेर्ने चाहिँ मौका पायौँ कि। अनि भनेपछि क्षमता अभिवृद्धिलाई उनीहरूले चाहिँ प्रत्येक व्यक्ति चाहिँ एकदमै एम्पावर्ड हुनुपर्छ भन्ने त्यो एउटा कन्सेप्टले गर्दा म आफै पनि मेरो जुन कन्फिडेन्स बिल्ड भयो, जुन प्रकारले मैले एउटा पोजिटिभ चेन्जेस ल्याउन सकेँ आफ्नो वरपर, मान्छेलाई मोटिभेट गर्न सक्छु, इन्सपायर गर्न, त्यो कुरा भएकोले गर्दाखेरि पनि अब चाहिँ यो पाटोमा जानुपर्छ भनेर मैले सोच्दा सोच्दै, तर त्यो कसरी जाने, अब ट्रेनिङको लागि त सर्टिफाइड ट्रेनर हुनु पर्यो, त्यसको लागि कुनै इन्स्टिच्युट छ कि के छ कि भनेर एक्सप्लोर गर्दै जाँदाखेरि ठ्याक्कै काठमाडौँ युनिभर्सिटीले चाहिँ एक वर्षको चाहिँ ट्रेनिङ एन्ड डेभलपमेन्टको कोर्सै गर्दो रहेछ, युनिभर्सिटी सर्टिफाइड कोर्स।
खोज्दै जाँदाखेरि तपाईँले ठ्याक्कै भेटाउनु भयो।
खोज्दै जाँदा त्यो पाएँ मैले, हजुर। अनि त्यो मलाई कस्तो आनन्द भयो भने हजुरको ब्लेन्डेड मोड भनेपछि अनलाइन धेरै जसो, सालमा एउटा सेमेस्टरमा चाहिँ एक हप्ता चाहिँ गएर फिजिकल क्लास लिनुपर्ने। अनि एकदमै राम्रोसँगले त्यो एक वर्षको कोर्स मैले सकेँ। त्यसपछि मलाई त्यो अर्को कन्फिडेन्स पनि आयो र त्यही दौरानमा त्यो जुन हाम्रो क्लासमेट्स, ब्याचमेट्सहरू थियौँ, त्यो मध्ये हामीले नै मिलेर चाहिँ ल अब चाहिँ यहाँ गर्नुपर्छ, किनभने काठमाडौँमा यस्तो संस्थाहरू धेरै छन्, तर यहाँ भ्याली बाहिर एकदमै कुनै ट्रेनिङ यहाँहरूले कन्डक्ट गर्नु पऱ्यो भने काठमाडौँलाई नै ताक्नुपर्ने हुन्छ, रिसोर्स पर्सन हामीलाई काठमाडौँकै मान्छे ल्याउनु पर्छ क्या यहाँ।
हो।
अनि त्यसमा तपाईँको कस्टको कुरा पनि आउँछ, फलोअप पनि हुँदैन, भनेपछि धेरै कुराको हामीलाई त प्लस पोइन्ट हुने भयो नि त। यहीँ हामीले दिँदैछ भनेको अब हामी तिनैजना जो छौँ हामी पनि रिसोर्स पर्सन नै हो, ट्रेनर्सहरू नै हो, तर हामीले चाहिँ अरू ट्रेनरलाई पनि जोड्छौँ क्या हामीसँग जुन लोकली अभाइलेबल हुनुहुन्छ, यहाँ आफ्नो आफ्नो क्षेत्रमा दक्ष हुनुहुन्छ, आफ्नो क्षेत्रमा विज्ञ हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले जोडेका छौँ।
उहाँहरूलाई चाहिँ कुनै ट्रेनिङ चाहियो भने उहाँहरूलाई हामी बोलाउँछौँ, उहाँसँग एमओयु गरेर उहाँहरूलाई पनि परिचालन गर्छौँ। भने चाहिँ त्यसरी चाहिँ एउटा कन्सेप्टको साथमा लोकल रिसोर्स पनि मोबिलाइज पनि भयो, प्लस अब त्यसले चाहिँ एउटा इम्पावर, हामीले चाहिँ अब ट्रेनिङ दिने भनेको खालि स्किलको कुरामा मोटिभेट पनि गर्छौँ नि त, होइन?
हो,
भनेपछि यसरी चाहिँ एउटा कन्सेप्टको साथमा चाहिँ एउटा भनौँ न मान्छेले जे चाहन्छ नि त्यो हुन्छ अरे क्या, पोजिटिभली सोचेको कुरा।
जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि, होइन?
हजुर, त्यो एकदम मेरो पाटोमा चाहिँ मैले एकदमै त्यो पाएको छु क्या। यो चाहिँ एकदम नै मैले सोचेको कुरा, मैले गर्न खोजेको कुरा चाहिँ मलाई, म भगवान्मा धेरै विश्वास गर्छु, मैले एकदमै पाएको छु भन्छु। म चाहिँ त्यो हिसाबमा एकदमै लक्की छु।
तपाईँ भगवान्मा मात्र होइन, एकदम आध्यात्मिक पनि धेरै नै हुनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले, हो?
हजुर, हजुर हजुर। अब आध्यात्मिक भन्दाखेरि पनि कस्तो हो भने मलाई चाहिँ एकदम नै भगवान्मा धेरै विश्वास छ। म एउटा डिसिप्लिन, मलाई जुन प्रकारको घरमा मैले अघि सुरुमा शिक्षा संस्कारको कुरा गरेँ, बिहान बेलुका पूजापाठ गर्नुपर्ने, त्यसले मलाई के गर्यो भने ल अब यति बजी चाहिँ बस्नै पर्छ है, सरसफाइ हुनु पर्यो, पूजामा बस्नु पर्यो भने चाहिँ बिहान बेलुका अहिले पनि मेरो त्यो छँदैछ होइन। अनि म धेरै कुराहरू चाहिँ अब एउटा डिसिप्लिन मेन्टेन गर्छु नै। त्यसले गर्दा पनि आफूलाई जहिले पनि एउटा पोजिटिभ सोच, पोजिटिभ भाइबहरू दिन सक्ने, एउटा कसैले अब केही कुरा सोध्नु हुँदाखेरि पनि मतलब त्यो कुरा म भन्नुहुन्छ क्या, लाइक तपाईँबाट चाहिँ एकदम हामीलाई उयो आउँछ, कन्फिडेन्स आउँछ, पोजिटिभ भाइब्स, एनर्जी आउँछ भनेर चाहिँ त्यो कुरा गर्नुहुन्छ।
पोजिटिभ भाइब्स आउँछ, पोजिटिभ एनर्जी आउँछ।
त्यो चाहिँ मलाई लाग्छ भगवान्, किन कस्तो लाग्छ भने जस्तै केही नराम्रो कुरा हुँदैछ भने पनि होइन, भगवान्ले नराम्रो त गर्नु हुँदैन नि त हाम्रो लागि त, होइन, जे हुन्छ राम्रै हुन्छ भन्ने त्यो आइहाल्छ क्या, अटोमेटिकली आउँछ। त्यसले गर्दा त पोजिटिभिटीतिर गइहाल्छ।
त्यो चाहिँ म आफैले पनि तपाईँसँग त्यो भेट्दै गर्दाखेरि म आफैलाई पनि त्यो पोजिटिभ भाइब्स चाहिँ आएको। हुन त मैले तपाईँको छेउमा तपाईँको अगाडि त्यो तपाईँको लागि भने भन्दा पनि मैले धेरैजनालाई यो कुरा भनेको छु। जब तपाईँको र मेरो फर्स्ट टाइम भेट भयो सारा नेपालद्वारा सञ्चालित सारा साको शिक्षा सदन, स्कुलको नाम पनि लामो छ है, हो त्यहाँनिर जब भेट भएको थियो अनि तपाईँसँग लगभग 10-15 मिनट गफ भयो मेरो, होइन?
साको शिक्षा सदन। हजुर।
स्पेसली त्यहाँनिर चाहिँ रेडियोको विषयमा गफ भयो हाम्रो।
हो।
अनि त्यति बेला तपाईँलाई मैले सुन्दै गर्दा तपाईँसँग बसेर तपाईँको त्यो भाइब्स लिँदै गर्दाखेरि चाहिँ केही चाहिँ छ है, साँच्चै भनेको त्यो मैले फिल गरेको कुरा हो।
Thank you so much. हजुर हजुर हजुर।
मैले त्यहाँ रेडियोको कुरा थोरै निकालिहालेँ, अब फेरि रेडियोतिरै जाउँ।
हजुर।
तपाईँ अब स्टार्टिङदेखि first time female voice on air भएको कञ्चनजङ्घा एफएममा तपाईँको, होइन? स्टार्टिङदेखि लास्ट टाइमसम्म तपाईँ आफै हुनुहुन्थ्यो त्यहाँनिर। चन्द्र सर भने पछाडि प्रायः सबैजना डराउने हुनुहुन्थ्यो अरे, तपाईँ पनि कतिको डराउनु भयो अथवा चन्द्र सरसँग त्यो भेटघाट हुँदै गर्दाखेरि तर्केर हिँड्नुपर्ने दिन कतिचोटि आएका थिए, होइन? पुष्पाञ्जली खोइ भन्दै आउनु भयो होला कतिचोटि। आज चन्द्र सरलाई यो हाम्रो सेटअपबाट कसरी मिस गर्नुहुन्छ?
ओके, चन्द्र सरको भन्नुपर्दाखेरि चाहिँ एकदम चन्द्र सरले मलाई धेरै रेस्पेक्ट गर्नुभयो, माया गर्नुहुन्थ्यो, एकदमै धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो क्या। अनि हो, अब भाषाको शुद्धताको कुरादेखि लिएर बोल्ने कुरामा हामी एकदम नै त्यो सजग थियौँ चन्द्र सरको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि कस्तो हुन्थ्यो भने अब कुनै दिन चन्द्र सरले कार्यक्रम राम्रो भयो भनिदिनु भयो भने त्यो जस्तो ठुलो उपलब्धि केही पनि हुन्थेन कि। त्यसले गर्दाखेरि भाषाको कुरामा शुद्धताका कुरादेखि लिएर त्यो कुरामा हामी चन्द्र सरसँग डराउँथ्यौँ पोजिटिभली, हामीले राम्रो गर्नुपर्छ। भाषा एकदम सुरुदेखि त्यो गरेकोले गर्दाखेरि कञ्चनजङ्घा एफएमको कार्यक्रमको स्तर चाहिँ एकदमै कहिले पनि गिरेन क्या, जहिले पनि एउटा राम्रो स्तरीय कार्यक्रमहरू नै बने त्यहाँ, होइन।
गिरेन।
अनि तर अब अरू पाटोमा चाहिँ चन्द्र सर एकदम नै फ्रेन्डली हुनुहुन्थ्यो, धेरै नै मलाई रेस्पेक्ट गर्नुहुन्थ्यो, एफएमको आमा भन्नुहुन्थ्यो मलाई, भीमा म्याम, यता रेखा म्यामहरूलाई। त्यसले गर्दाखेरि त्यसमा त्यो पर्सनली चाहिँ त्यस्तो केही भएन, तर एज अ डिरेक्टर उहाँले चाहिँ अब कार्यक्रमको स्तरीयताको लागि जुन एउटा गर्नुहुन्थ्यो त्यो चाहिँ त्यसको लागि चाहिँ हामी डराउनु पर्थेन, त्यो भनेको पोजिटिभ कुरै हो जस्तो लाग्छ मलाई।
एउटा इतिहास है कञ्चनजङ्घा एफएम।
एकदम इतिहासै हो।
त्यस पछाडि धेरै रेडियो स्टेसनहरू आए, होइन? तर गन्तीमा हेर्ने हो भने फेरि पनि एक नम्बरमा चाहिँ 92.6 चाहिँ आइहाल्छ क्या, हाम्रै बोलीमा पनि हाम्रै मुखमा पनि नि त्यो झुन्डिहाल्छ क्या।
हजुर हो।
अनि अहिले एकदम नोस्टाल्जिक त्यति बेलाको जुन तपाईँको त्यो कार्यक्रम भयो, सङ्गीत सौगात भयो, बिहानी पखको कञ्चन परिक्रमा, होइन?
हजुर।
त्यस पछाडि 15 मिनट सुन्नै पर्ने कुरा, सिमाना पारी, मलाई कति धेरै याद रहेछ नि।
धेरै थाहा रहेछ हजुर। त्यो मात्रै नभएर तपाईँको कञ्चनजङ्घा एफएमले यो क्षेत्रमा आरजेहरू धेरै जन्मायो पनि, र कञ्चनजङ्घा एफएमबाट उत्पादन भएका व्यक्तिहरूले चाहिँ रेडियो स्टेसन पनि खोल्नुभयो, त्यतातिर जानु पनि भयो, कान्तिपुर एफएमसम्म पुग्नु भएको छ हाम्रो कतिजना साथीहरू होइन। भनेपछि चाहिँ एउटा पूर्वको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म चाहिँ खडा गरिदियो क्या।
तेजेन्द्र दाई।
त्यति मात्र नभएर हामीले त एक टाइममा त सेलिब्रिटी स्टेटसै पाइसकेका थियौँ कि।
हो नि, जस्तो अब लिसनर ग्रुपहरू धेरै हुन्थ्यो त्यति बेला होइन।
हजुर हजुर हो,
अनि धेरैवटा ठाउँमा जाँदै गर्दाखेरि धन त्यति बेला टिकट चाहिँ काट्नु पर्दैन थियो होला सम्भवतः, तर हेर्ने भिड चाहिँ फेरि एकदमै हेर्न लायकै हुन्थ्यो है।
पर्दैन थियो। एकदम एकदम नै धेरै नै तपाईँको त्यतिखेर यति धेरै त क्रेज थियो। मसँग बोरा बोरा चिठी आउँथे त्यतिखेर त यो सोसियल मिडियाहरू आइसकेको थिएन नि त, त्यसले गर्दा चिठी नै लेख्ने चलन थियो र चिठी यति धेरै आउँथ्यो। अब त्यो सबै चिठी एक हप्ता एउटा कार्यक्रममा पढ्न सकिन्न थियो, अनि त्यहाँबाट धम्की आउन थालेको थियो, त मेरो चिठी पढिदिनु भएन भने तपाईँको कार्यक्रम बोयकट गर्छु भने त्यो सहितको आएको थियो क्या। त्यो सम्झँदा रमाइलो लाग्छ क्या।
ती दिनहरू साँच्चै सुनौला थिए,
एकदम एकदम नै सुनौला थियो, एकदम नै रमाइला दिनहरू पनि थिए, धेरै इन्जोय गरेको टाइम पनि हो क्या त्यतिखेर हामीले नि। त्यो हाम्रो ग्रुप पनि एकदमै राम्रो पनि थियो होइन, एकदमै रमाइलो।
एकदमै जेन्युन ग्रुप थियो नि त्यति बेला।
हजुर, एकदमै राम्रो ग्रुप थियो।
मैले अस्ति लास्ट टाइम जुली दाईलाई म यहाँबाट सम्झिन्छु होइन, हिजो अस्ति हामी गयौँ पनि दाईको घरमा होइन, अनि फेरि दाईको र मेरो एक्सिडेन्ट चाहिँ ठ्याक्कै 7 दिनको फरकमा भएको थियो क्या। ठ्याक्कै 7 दिन अगाडि म पर बिर्ता सिटीमा थिएँ, अनि ठ्याक्कै 7 दिन बादमा दाई एक्सिडेन्ट भएको खबर मैले सुनेँ। अनि म रिकभर भएर घरमा आइसकिसके पछाडि केही समय बादमा म गएँ, अनि त्यति बेला दाईसँग भेटेँ, गफसप गरेँ, रेडियोकै कुराहरू गरेँ, अनि तपाईँहरूको कुराहरू पनि भयो, हामीले केही कुराहरू काट्यौँ पनि त्यति बेला। पाइयो नि त, त्यति त छुट्छ नि त होइन।
पाइन्छ।
जुली दाई साँच्चै गजबको मान्छे हुनुहुन्थ्यो। त्यो तपाईँको जुन त्यो प्रेम लहरीमा बजेको त्यो सिग्नेचर ट्युनहरू, ब्रिज ट्युनहरू प्रायः उहाँहरू आफैले नै मिलाइदिनु हुन्थ्यो अथवा तपाईँले नै यो चाहिँ गरिदिनु पाए हुन्थ्यो? दिल त पागलको एउटा गीत पनि त्यहाँ सुस्स सुनिन्थ्यो घरिघरि। अहिलेसम्म याद भएको मलाई त्यही अमिर खानवाला फिल्म क्या, जो जिता वही सिकन्दर, पहला नसावाला, साँच्चै त्यो पहला नसै भएको छ क्या।
जो जिता वही, हजुर, पहला नशावाला हो।
त्यो सिग्नेचर ट्युनहरू तपाईँहरू कसरी कलेक्सन गर्नुहुन्थ्यो, सल्लाह कसरी हुन्थ्यो प्रोडक्सन टिमसँग?
हजुर हजुर। हो, अब सुरुमा त यहाँ कम्प्युटर पनि थिएन त्यतिखेर होइन, सबै कुरा हामीले कसेटबाट गर्थ्यौँ। त्यतिखेर सिडी पनि आइसकेको थिएन है सुरुमा, कसेटबाट हजुर यसरी घुमाएर क्यु सिट रेडी गरेर अनि तपाईँको ठ्याक्कै त्यो घुमाएर रेडी पारेर छोडिदिनु पर्थ्यो हाम्रो प्राविधिकलाई होइन।
थिएन, डटपेनले घुमाउनेवाला क्यासेट।
तर अब तपाईँको जुन सिग्नेचर ट्युनको कुरा गर्नुभयो, कतिपय चाहिँ पहिलाको हाम्रो एक दुईजना सरहरू हुनुहुन्छ, उहाँहरूले नै गर्नु सुरुवात पनि, जस्तै अब यो दिल यो प्रेम लहरीको सिग्नेचर ट्युन चाहिँ हाम्रो दिपेन्द्र पौडेल भाइको उहाँको चाहिँ कन्सेप्ट हो क्या, त्यो उहाँलाई एकदम मन परेर उहाँले किन उहाँको कन्सेप्टबाट त्यो प्रोग्राम सुरु भएको हो होइन।
हजुर।
पछिको पहिला पुनम श्रेष्ठले चलाउनुहुन्थ्यो, पछि गएर चाहिँ उहाँ गइसक्नु भएपछि चाहिँ मैले चलाउन थालेँ हो नि त। अनि तर त्यो पछिको जुन छ पहला नसावाला छ फेरि मेरो कन्सेप्ट हो त्यो चाहिँ। सो त्यसमा हामी फ्री थियौँ। त्यहाँ नर्मली जुनै पनि कार्यक्रम सञ्चालन हुन्थ्यो, कार्यक्रम सञ्चालकले चाहिँ त्यसलाई चाहिँ कस्तो खालके कुन तरिकाले चलाउने त्यो सबै कुरा चाहिँ हामीलाई त्यो फ्रिडम चाहिँ थियो। कुन कुनमा अब कसैले सुझाव लिँदाखेरि त्यो पनि पाइन्थ्यो होइन, तर तपाईँको धेरै जसो चाहिँ हामी आफैले पनि गर्थ्यौँ। कतिवटा कार्यक्रममा चाहिँ अब प्राविधिकले पनि निकाल्नु पनि भएको होला यो सुट हुन्छ यो प्रोग्रामको लागि भनेर। तर मेरो चाहिँ प्रायः जसो धेरै कार्यक्रम मैले आफ्नै नै सिग्नेचर ट्युन र ब्रिज ट्युन पनि मेरो आफैले नै हालेको थिएँ मैले त्यतिखेर।
जुली दाइलाई आज यहाँबाट सम्झिनु पर्दा त्यो बेलाको कञ्चनजङ्घा एफएममा सम्झिनुहुन्छ, अब अहिले त उहाँ घरमा रेस्ट गरिरहनु भएको छ।
एकदम जुली भाइलाई अब सम्झिँदाखेरि चाहिँ एकदम नै गुड लुकिङ है, हँसिले, एकदम सपोर्टिभ पोजिटिभ व्यक्ति है, एकदम नै राम्रोसँगले आनन्द लाग्ने कोही व्यक्ति हुन्छ नि बोल्न पनि डर लाग्ला लाग्ला जस्तो अब बोलौँ कि नबोलौँ, तर जुली भाइ चाहिँ यति धेरै ओपन अप्रोचेबल, उहाँलाई चाहिँ एकदम नै रमाइलो है, जहिले पनि हाँसेर हुन्छ दिदी भनिदिने।
नबोली चित्तै नबुझ्ने।
अनि अब किन प्राविधिकसँग त हाम्रो एकदम नै राम्रो कनेक्सन हुनुपर्ने जरुरी हुन्थ्यो नि त प्रोग्राम सञ्चालनको लागि त। एकदमै सहज, एकदमै राम्रो व्यक्ति भन्छु म चाहिँ इन एभ्री वे, राम्रो सरल होइन, उहाँ सरल मात्रै नभएर एउटा राम्रो ह्युमन बिङ पनि हो उहाँ चाहिँ। एकदम नै राम्रो व्यक्तिमा म one of the best people around, मेरो वरपर मैले चिनेका व्यक्तिहरूमध्ये म उहाँलाई नै मान्छु। एकदमै राम्रो हुनुहुन्थ्यो जुली भाइ चाहिँ, एउटा आफ्नो क्राफ्टमा आफ्नो काममा त एकदम दक्ष पनि हुनुहुन्थ्यो नै होइन, साथै अब तपाईँको अरू उहाँको नेचरहरू सबै कुरा साह्रै राम्रो थियो।
राम्रो छ पनि अहिले पनि।
प्राविधिक समस्याहरू आउँदै गर्दाखेरि जुगाड चाहिँ यताउता के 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 गरेर टाकाटुकी गरेर मिलाइहाल्नु हुने हो उहाँ।
मजाले मिलाउनुहुन्थ्यो, मजाले मिलाउनुहुन्थ्यो। अब कहिलेकाहीँ के हुन्थ्यो भने कार्यक्रम आफूले त रेकर्ड गरेर आइन्थ्यो।
रेकर्ड गरियो,
पहिला त लाइभ गरेँ मैले धेरै जस्तो कार्यक्रमहरू, पछि पछि चाहिँ राति रातिको कार्यक्रम चाहिँ सम्भव हुन्थेन र रेकर्ड गरेरै आउँथेँ। अनि गीत चाहिँ ठ्याक्कै रेडी पारिदियो, आफ्नो भोइस रेकर्ड गर्यो, अनि उहाँहरूले प्राविधिकले चाहिँ त्यसलाई एडिटिङ गरेर गर्नुहुन्थ्यो।
एडिटिङ गर्नुहुन्थ्यो।
अनि कहिलेकाहीँ एउटा गीत भनेको छ, अर्को गीत बस्थ्यो कि, त्यहाँदेखि तुरन्तै फोन गरेर के हो यो गीत भएन त भन्यो। बस त्यो रमाइलो, एक प्रकारको रमाइलो त्यो क्षणहरू भनौँ न।
अब जस्तो द्वन्द्वकाल पनि मजाले झेल्नुभयो तपाईँले, रेडियोमा हुनुहुन्थ्यो सम्भवतः त्यति बेला पनि होइन?
मजाले चाहिँ। हजुर हजुर, त्यतिखेर हजुर।
तपाईँलाई चाहिँ हाम्रो क्रान्तिकारी साथीहरूले त्यति बेला यो गीत बजाइदिनु पर्यो भनेर त्यस्तो केही रिक्वेस्टहरू आउँदैन थियो?
क्रान्तिकारी साथीहरूको चाहिँ त्यस्तो थिएन। मैले ठ्याक्कै त्यो टाइममा भेटेको धर्मशिला चापागाई दिदी जो हुनुहुन्छ, उहाँ चाहिँ एकचोटि एफएममा आउनु भएको थियो। उहाँसँग राम्रो अब इन्टरेक्सन पनि भएको थियो। त्यो एउटा भयो। त्यो अर्को चाहिँ तपाईँको जब हामीलाई चाहिँ यो सबै सोसियल मिडियाहरू पुरा बन्द गरेको थियो एकचोटि, तपाईँको जब राजाले चाहिँ सबै कुरा, हजुर, त्यो टाइममा चाहिँ हाम्रो स्टुडियो बाहिर चाहिँ आर्मीहरू यत्रो यत्रो राइफल लिएर बस्नु भएको थियो क्या।
कु गर्यो एकचोटि सबै बन्द गर्यो।
अनि हामीले कुनै पनि पोलिटिकल कुरा के बोल्न नपाइने, खालि इन्फो एन्टरटेनमेन्ट प्रोग्रामहरू मात्रै हामीले गर्न पाइने क्या, इन्फर्मेसन र एन्टरटेनमेन्टको प्रोग्राम मात्रै। त्यो चाहिँ हामीले भोगेको हो होइन।
मजाले भोग्नुभयो।
हजुर, त्यो चाहिँ भोगेका छौँ। त्यो पनि सम्झिँदा अहिले रमाइलो लाग्छ फेरि।
राइफल आयो अगाडि होइन,
हजुर हजुर,
रेडियो स्टेसनको बाउन्ड्रीभरि चाहिँ तपाईँको सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो।
सुरक्षाकर्मी हुनुहुन्थ्यो। हजुर,
मलाई हाम्रो इन्द्रसिंह राजवंशी दाई अनि हाम्रो ईश्वर अधिकारी दाई हुनुहुन्छ, अहिले चन्द्रगढी भद्रपुरमा हुनुहुन्छ, नागरिक एफएम चलाइरहनु भएको छ उहाँले होइन।
राजवंशी। हजुर हजुर, नागरिक एफएम।
उहाँले भन्नुभएको थियो कतिचोटि त हात हालहाल पनि भएको थियो अरे भन्ने कुरा छ। तपाईँ त्योसँग कतिको जानकार हुनुहुन्छ के थाहा छ?
मलाई त्यस्तो त जानकारी छैन, किन मैले अब कार्यक्रम म फुल टाइम हुन्थेन, कार्यक्रम जब हुन्थ्यो तब गयो रेकर्ड गर्यो या कार्यक्रम चलायो आयो होइन।
आउनुहुन्न थियो।
त्यसले गर्दाखेरि त्यसको अलिकति चाहिँ डिटेलमा चाहिँ त्यसरी हात हातै भयो या त्यस्तो के भन्ने कुरा चाहिँ मलाई चाहिँ जानकारी छैन। तर मलाई यति प्रष्ट नक्सा के छ भने पिक्चर ठ्याक्कै स्टुडियो बाहिर चाहिँ यत्रो आर्मी चाहिँ एकदम राइफल लिएर बस्नु भएको चाहिँ मलाई थाहा छ। र हामी त भित्र डराउँदै डराउँदै स्टुडियोभित्र पसेर बोल्यो, कतै त्यो राइफल आफूतिर आइरहेको छ।
गाह्रो थियो है तेरिका।
हजुर हजुर, गाह्रो थियो
बिचको मान्छे फेरि क्या त्यति बेला कसको कुरा सुनेर कसलाई के भन्ने,
भन्नु, एकदम नै गाह्रो थियो हो त, केही बोल्न पनि नपाइने, आफ्नो नबोली पनि नहुने।
नबोली नबोली पनि नहुने। आज साँच्चै नै नोस्टाल्जिक भयो क्या म आफै नि, त्यो तपाईँ यहाँ साथमा हुनुहुन्छ, म कहाँ छु कहाँ छु जस्तो भइरहेछ अनेस्टली। जस्तो अब अहिले फेरि फिलहालको कुरामा जाउँ होइन, अहिले त धेरै व्यस्त हुनुहुन्छ तपाईँ। जस्तो सारा स्कुलमा मैले फोन गरिरहेको थिएँ, अहिले त म्याम हुनुहुन्न भन्नुभयो, त्यस पछाडि कतातिर केमा इङ्गेज हुनुभयो?
हजुर,
यही अहिलेको प्यासनमा हुनुहुन्छ तपाईँ?
यस्तो भयो, यो ठ्याक्कै मैले एभरेस्ट स्मार्ट्स एजुकेसन एकाडेमीमा 3 वर्ष प्रिन्सिपल भएर काम गरिसकेपछि चाहिँ मैले फेरि पनि तपाईँलाई भने जस्तै अब चाहिँ म जब चाहिँ गर्दिनँ भनेर मैले छोडिसकेको थिएँ। तर त्यही दौरानमा चाहिँ यता सहाराबाट चाहिँ महेन्द्र गिरी सर उहाँको कल आयो र तपाईँले चाहिँ यो स्कुललाई चाहिँ अलिक सपोर्ट गर्नुपर्छ भन्ने खालको कुरा आइसकेपछि चाहिँ म त्यहाँ चाहिँ एज एन एजुकेसन डिरेक्टर भएर चाहिँ एक वर्ष, त्यो एउटा मेरो एक वर्षको पिरियडै थियो, त्यसमा चाहिँ स्कुललाई अलिकति स्ट्रङ बनाउने, त्यसलाई चाहिँ अलिकति एउटा ट्र्याकमा ल्याउने भन्ने चाहिँ एउटा जिम्मेवारी मलाई सुम्पिनु भयो क्या संस्थाबाट। त्यो भएपछि मैले एक वर्ष त्यहाँ गरेँ। त्यो गरिसकेपछि चाहिँ अब म त्यसपछि चाहिँ अब आफ्नै यही अब एक वर्षको त मेरो मास्टर्स कोर्स, सेकेन्ड मास्टर्स गरेको मैले, त्यो चाहिँ त्यो कोर्स थिँदै थियो। सँगसँगै मैले चाहिँ यो इन्साइटफुल पाथवेज भनेर सुरुवात पनि गरेँ। अनि यता रोटरी क्लब अफ बिर्तामोड मिड टाउनको अध्यक्ष पनि म भइरहेको छु, त्यता पनि म अहिले व्यस्त नै छु। र इन्साइटफुल पाथवेज त्यो घर गर्दै मेरो चाहिँ अहिले दिनचर्या यसरी नै बितिरहेछ।
जस्तो अहिलेको यङहरूलाई होइन, तपाईँले त धेरै जिन्दगीका आरोह अवरोहहरू चाहिँ पार गरेर आइसक्नु भएको छ। जस्तो अहिलेको यङ जेनेरेसनलाई तपाईँको म्यासेज के छ? जस्तो म्याक्सिमम् अहिले चलेको ट्रेन्ड भनेको चाहिँ आफ्टर +2 भिजा बनायो, भिजा आयो, पासपोर्ट बनायो, गयो, त्यो छ अहिले।
ग्रामीण भेगमा होस् चाहे त्यो हाम्रै आसपासमा नै किन नहोस् होइन, त्यो छ। हुनेहरू अलिकति हुनेहरू ब्याकअप हुनेहरू जग्गा सग्गा घर सर ब्याङ्कमा राखेर भए पनि अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूमा जाइराख्नु भएको छ। अलिकति मध्यमवर्गीयहरू चाहिँ तपाईँको विभिन्न भाषाहरू पढेर गइराख्नु भएको छ। त्योभन्दा पनि नहुनेहरू चाहिँ फेरि यता गल्फ कन्ट्रीतिर लागिरहनु भएको छ होइन। एकदमै बाढी आएको जस्तो तरिकाले चाहिँ उहाँहरू अगाडि बढिरहनु भएको छ। देशमा साँच्चै हेर्ने हो भने त अहिले त मलामी जाने बेलामा पनि खेताला खोज्नुपर्ने कन्डिसन आएको छ गाउँघरतिर।
हो, एकदम।
यो परिवेशमा जब अहिले नयाँ पुस्ताहरू आउँदै हुनुहुन्छ, अहिलेको नयाँ पुस्तालाई त फेरि जेनजी भन्दो रहेछ होइन, उहाँहरूको लागि तपाईँको म्यासेज दिनुहोस् न।
हजुर, अब युवा पुस्ता तपाईँले जुन अहिले सिनारियो प्रस्तुत गर्नुभयो एकदमै सही हो होइन। म आफै पनि नजिक मेरो आफ्नो छोराको छु जो युवै छ, अनि साथमा अरू मेरो स्टुडेन्टहरू वरपर अब हाम्रो पनि रोटरीको पनि रोट्र्याक्टर्सहरू भनेर युथ ग्रुप पनि छ होइन। त्यो सबैलाई निहाल्दाखेरि चाहिँ त्यो एउटा ट्रेन्ड एकदम नै नचाहिने ट्रेन्ड चाहिँ आएको जस्तो लाग्छ मलाई होइन। विदेश जानु नराम्रो होइन है, विदेश गएपछि धेरै कुरा सिकिन्छ, धेरै कुरा त्यहाँको स्ट्रगलले सिकाउँछ पनि, धेरै स्किल्सहरू नयाँ कुराहरू अपडेट पनि होइन्छ। र के देखेको पनि छ, जो विदेश गएर बसेर यहाँ आएकोले चाहिँ कुनै पनि कुरालाई चाहिँ नयाँ तरिकाले गर्नुभएको प्रशस्तै उदाहरणहरू पनि छ। विदेश जानु भनेको नराम्रो पटक्कै होइन, तर त्यसको पनि एउटा टाइम हुन्छ जस्तो लाग्छ, त्यसको एउटा पर्पज हुन्छ जस्तो लाग्छ होइन। फर इक्जाम्पल 12 पछि गएपछि के गर्ने त? त्यहाँ गएपछि तपाईँ स्किलफुल पनि होइन, तपाईँ फुल्ली एउटा क्वालिफाइड पनि हुनुहुन्न भनेपछि हिजो जस्तै भर्खर पनि मैले हाम्रो यो नयाँ मिस नेपाल लुना लुइटेलको सुन्दै थिएँ होइन, तपाईँको चिकन काट्नेदेखि लिएर भाँडा मोल्नेदेखि लिएर टोइलेट गर्ने काम त्यही नै हो, त्यो काम नराम्रो भने होइन होइन।
हो,
तर जब तपाईँ मेच्योर्ड हुनुहुन्न के हुन्छ भने त्यहाँ गएर तपाईँको त्यस्तै कुरामा गरेपछि अब आफू त्यहाँ एउटा भासिँदै भासिँदै गएपछि तपाईँको त्यो आर्थिक बर्डन सुरु हुन्छ, अनि तपाईँले आफ्नो न पढाइ सकेको पनि पाइएको छैन, धेरै त्यो जमात पनि छ है, पढाइभन्दा पनि त्यतातिर कामतिर लाग्यो, अनि काममा काम गर्दै गएपछि तपाईँको त्यो कमाइको लागि त्यो पैसाको लागि धेरै अब स्ट्रगल गर्ने, पढाइ पनि हुँदैन, यता फर्किन पनि सकिँदैन भनेपछि त्यसले चाहिँ 12 पछाडि जाँदाखेरिको चाहिँ धेरै चाहिँ अहिले चाहिँ मेच्योरिटी पनि हुँदैन त्यतिखेर, अनि रमाइलो गर्न धेरै पढ्ने होइन, त्यसले गर्दा तपाईँको त्यो उमेर भयो हो, त्यसले गर्दाखेरि उनीहरू खासै उपलब्धिमूलक चाहिँ मैले चाहिँ देखाएको छैन होइन।
त्यो उमेर पनि हो नि त त्यति बेला त।
र मलाई चाहिँ पर्सनली मलाई सोध्नुहुन्छ म के भन्छु भने ब्याचलर सकेपछि मास्टर्स गर्नु छ भने जाऊ, त्यतिखेर मेच्योरिटी पनि आएको हुन्छ, एउटा क्लियरिटी पनि हुन्छ, म केमा जान चाहन्छु, मेरो करियर के हो त, मैले केमा रोज्दा चाहिँ मलाई ठिक हुन्छ त भन्ने कुरा क्ल्यारिटी आएको पनि हुन्छ। अनि त्यसपछि जाँदाखेरि चाहिँ एउटा एक्सपोजर हुन्छ, धेरै कुरा सिक्छन् पनि, स्ट्रगल पनि गर्छन्, धेरै कुरा सिक्छन्। त्यसपछि आफ्नो देशमा आएर फर्केर त्यो कुरालाई ल्याएर यहाँ इम्प्लिमेन्ट गरेपछि हाम्रो देशको पनि त विकास हुन्छ नि त। अब युवा एनर्जी, युवा त्यो जुन उयो भनेको हाम्रो देशलाई माथि उकाल्ने या यसलाई चाहिँ एकदम प्रगति मार्गमा लाने त्यो शक्ति हो क्या, युवा शक्ति। त्यही नभएपछि तपाईँको खालि हामीले अर्कालाई मात्रै गाली गरेर त भएन नि त। यहाँ हुनु पर्यो सचेत नागरिक हुनु पर्यो, जो स्किल छ, जो नलेजेबल छ, जसकोमा चाहिँ एनर्जी छ, अनि उनीहरूले चाहिँ अपलिफ्ट गर्नुपर्ने बेलामा चाहिँ सबै बाहिर जाने, अनि यहाँ आएर खालि अब यहाँ अरूलाई मात्रै गाली गरेर त भएन होइन।
तर
म चाहिँ के भन्न चाहन्छु भने अब जुन अहिले यो नयाँ युवाहरू हुनुहुन्छ होइन, तपाईँले जुन एउटा यो समय सापेक्ष अनुसार आफ्नो स्किलहरू पनि आफूले चाहिँ तपाईँले आर्जन गर्नु पर्यो क्या, स्किलहरू सिपहरू चाहिँ सिक्नु पर्यो। अहिले 21औँ शताब्दी स्किल्सहरू भन्छ, कम्युनिकेसन, कोलाबोरेसन, यी कुराहरू चाहिँ आफूले पहिला लिनु पर्यो, आफू त्यसमा पोख्त हुनु पर्यो। त्यसपछि आफूलाई चाहिँ एउटा ग्लोबल सिटिजनको रूपमा स्थापित गर्नको लागि त्यो रूपले चाहिँ जानु पर्यो। त्यो जुन एउटा कम्पिटेन्ट भएर या त्यो लेभल जुन छ कम्पिटिसनको लेभल, त्यो हामी ग्लोबल लेभलमा पुग्दाखेरि अर्कै छ कि। यहाँ हामीले त्यही तरिकाले अहिलेको जस्तो अब साँच्चै अलिकति अफ ट्र्याक होला, तर मैले यस्तो पनि पाएको छु, आफू एउटा म्यानेजर पोजिसनमा काम गर्दाखेरि भेकेन्सी अनाउन्समेन्ट गर्दाखेरि एप्लिकेसन माग्दाखेरि के हुन्छ भने तपाईँको एप्लिकेसन लेख्न राम्रोसँगले आउँदैन, आफ्नो सिभी कसरी प्रस्तुत गर्ने आउँदैन, तपाईँको इन्टरभ्यू कसरी फेस गर्ने त्यो कुरा आउँदैन, अनि खालि मैले चाहिँ म के अरे अवसर पाइनँ भनेर खालि रिसाएर गाली गरेर मात्र त भएन।
काम गर्ने वातावरणै छैन देशमा भन्नु पर्यो होइन?
भनौँ, अनि त्यसपछि काम गर्ने वातावरण छैन भन्नु पर्यो त्यहाँ। तर यहाँ प्रशस्त उदाहरण छन् नि त, युवाहरूले गरि नै राख्नु भएको छ, गर्न चाहनेले, नगर्ने त होइन नि त, होइन? यहीँ गर्दा साँच्चै नै भन्नुपर्दा नेपालमा यति प्रशस्तै अवसर छ कि होइन। म त के भन्छु भने यहाँ मजाले काम गर्ने, कमाउने अनि विदेश घुम्न जाने हो कि खासमा भन्नुपर्दाखेरि हो। 1-2 वर्षको लागि जाऊ, पढ, आऊ, बट यहाँ गरौँ कि यहाँ धेरै कुरा गर्न सक्ने सम्भावना चाहिँ एकदमै धेरै मैले चाहिँ देख्छु, गर्न सक्दा, गर्न चाहँदा र गर्न सक्दाखेरि चाहिँ। त्यो बाहिर यहाँ केही छैन भनेर बाहिर त्यो कुद्ने चाहिँ त्यो एक्सक्युज मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ।
र त्यो त अलिकति एजुकेसनको कुराहरू आए है। झापाको परिवेशमा हेर्ने हो भने झापाको मात्र नभएर एज अल ओभर नेपालकै कुरा गर्ने हो भने जति पनि अहिले टिनेजदेखि अलिकति पार हुन हुन लागेको जेनेरेसनहरू हुनुहुन्छ, प्राय प्राय उहाँहरू चाहिँ अलिकति यो ड्रग एडिक्सन बढी भएको जस्तो होइन, लागु पदार्थ दुर्व्यसनीमा फसिरहेको प्राय देखिन्छ। अनि बजारतिर पनि हेर्ने हो भने लागु पदार्थसँग सम्बन्धित घटनाहरूको चाहिँ होइन धेरै घटनाहरू घटिरहेको छ।
यो लागु पदार्थ दुर्व्यसनको कुरा गर्दाखेरि म अलिक वर्ष लगभग 2006 भनेपछि कति वर्ष भएछ, लगभग 19 वर्ष जति भयो। त्यतिखेर मैले एउटा HIV prevention प्रोजेक्टमा काम गर्दाखेरि चाहिँ त्यतिखेर धेरै यो कुराहरूमा छलफल हुन्थ्यो। त्योसँग सरोकार राख्ने सङ्घ संस्थाहरूसँग हाम्रो धेरै इन्टरेक्सन पनि हुन्थ्यो र त्यो टाइममा पनि, त्योभन्दा अघिल्लो टाइममा पनि धेरै तपाईँको त्यसै लागु पदार्थ दुर्व्यसन ड्रग एडिक्सनको केसेस धेरै बढेको अवस्था थियो र पछि रिकभर गरेकोहरूले चाहिँ संस्थाहरू खोलेको त्यहाँ उदाहरण त्यतिखेर प्रशस्त थिए होइन। त्यो टाइममा पनि थियो। अहिले बढेको भन्दा पनि त्यो कन्टिन्यू भएको चाहिँ हो कि हुनसक्छ। अब अहिले तपाईँको बिचमा अलिकति घट्यो होला, थाहा भएन होइन, त्यो डेटा हेर्नै पर्ने हुन्छ। तर तपाईँको त्यो थिँदै थिएन पहिला चाहिँ, अहिले आएर भएको भन्ने चाहिँ होइन होइन। अब अहिले आएर सिनारियो अलिक डिफ्रेन्ट होला। अनि लागु पदार्थको कुरा गर्दाखेरि मलाई चाहिँ पर्सनली के लाग्छ भने म ठुलो यो कुरामा चाहिँ एकदम म एडभोकेसी के गर्छु भने कुनै पनि बच्चालाई तपाईँको आमाको गर्भदेखि नै उसले सही वातावरण पाउनुपर्छ। आमाको सोच विचार, आमाको खानपिन सबै कुराले त्यो बच्चाको साइकोलोजिकल, फिजिकल, मेन्टल डेभलपमेन्ट भइरहेको हुन्छ। र त्यो जन्मिसकेपछि पनि तपाईँको 80% जति त उसको लगभग तपाईँको 2 वर्ष हुँदामै उसको ब्रेनको डेभलपमेन्ट भइसकेको हुन्छ होइन। सो उसले जब उसले सही वातावरण पाउँछ, घरमा चाहिँ एउटा सुरक्षित वातावरण, आमा बुवाको राम्रो मेलमिलाप भएको, माया प्रेम भएको वातावरण पाउँछ, उसले राम्रो गाइडेन्स पाउँछ, त्यो बच्चा कहिले पनि अफ ट्र्याकमा जाँदैन के। र यदि ऊ गयो भने पनि ऊ साथी सङ्गतले गर्दा होइन ऊ फर्केर फेरि आउँछ कि। त्यस्ता उदाहरण पनि प्रशस्त छन् कि होइन। तर अब घरमा वातावरण सही छैन। अब अहिलेको अवस्थामा के छ भने आमा बुवा दुवैजना चाहिँ बाहिर जाने, काम गर्ने, त्यो पनि अब परिस्थितिले निम्ति आएपछि गर्नै पर्ने हुन्छ। तर छोराछोरीसँग टाइम बिताउने, किनभने छोराछोरी त उनीहरूको मर्जीले यो संसारमा आएका होइन नि त। हामीले ल्याएपछि उनीहरूलाई हामीले टाइम दिनै पर्छ। टाइम भनेको 4-5 घन्टा बस्नु भने पनि होइन, तर कमसेकम एउटा 1 घन्टाको क्वालिटी टाइम फ्यामिलीले बिताउनै पर्छ क्या। त्यसो हुँदा एकअर्काको मनको कुराहरू निक्लिन्छन् अनि उनीहरूसँग कुरा गरेपछि उनीहरूको भित्रको फ्रस्ट्रेसन निस्किन्छ। भनेपछि त्यो एउटा हेल्दी फ्यामिलीको चाहिँ एउटा अवधारणा भएपछि युवाहरू चाहिँ यस्तो नचाहिने कुरातिर, अब एउटा ड्रग त भयो, अरू कुरा पनि हुनसक्छ नि त, त्योतिर जाने सम्भावना चाहिँ घट्दै जान्छ कि जस्तो मलाई चाहिँ लाग्छ। मैले अब यो स्कुलमै काम गर्दाखेरि पनि के पाएको छु भने मैले नानीलाई पैसा दिएको छु, उसलाई सबै फेसिलिटी दिएको छु, पुग्यो त, अरू के चाहियो र भन्ने पेरेन्ट्सहरूको त अब एकदमै त्यो धेरै कन्सेप्ट छ कि। तर त्यो होइन कि तपाईँले नानीलाई फेसिलिटी नदिनुहोस् कि, तपाईँको टाइम चाहियो क्या, उसलाई सही गाइडेन्स चाहियो, उसको मनको कुरा बुझिदिनु पर्यो, उसलाई तपाईँको फुड भन्दा पनि तपाईँको हेल्दी फुड दिनु पर्यो उसलाई होइन, उसको पोषण हुनु पर्यो। यो धेरै कुराहरू तपाईँको पोषणले मान्छेको लाई को दिमागलाई बनाउने कुराहरू आउँछ होइन। जब हामीले धेरै जङ्क फुड खान्छौँ, ब्रेनले राम्रोसँगले काम गर्दैन, त्यो न्युट्रिसन पुग्दैन नि त। यस्ता कुराहरू धेरै कम्प्लिकेटेड छन् के। अनि हामीले एउटै कुरालाई एउटै पर्सपेक्टिभबाट हेरेर यो कुरा चाहिँ यस्तो हो भन्न चाहिँ कुनै निष्कर्षमा पुग्न चाहिँ गलत हो जस्तो मलाई लाग्छ कि होइन। ड्रग एडिक्सनकै कुरामा पनि अब अहिले बढेको के कारण हो त, त्यो पनि पत्ता लगाउनु पर्यो के। बढेको यदि हो भने के कारणले बढ्दैछ त होइन। अब हामीले ड्रग पेडलरहरूलाई मात्रै समातेर त भएन नि त।
डिमान्ड जेनेरेसन कसरी भइरहेको छ त त्यो ड्रगको लागि? किनभने डिमान्डै छैन भने त त्यो ड्रगले कसलाई कसलाई सप्लाई गर्छ उनीहरूले, होइन? म त्यो डिमान्ड जेनेरेसनको पार्ट पनि हेर्नु पऱ्यो क्या, कहाँ चाहिँ चुक भएर हाम्रो सामाजिक संरचनामा कहाँ चाहिँ हामी चुकिरहेको छौँ, होइन? कसरी चाहिँ बच्चा युवाहरूलाई चाहिँ हामीले गर्नुपर्ने कुरा के दिन सकेका छौँ, के सकेका छैनौँ, यस्ता कुराहरू चाहिँ अहिले पनि हामीले विश्लेषण गरेर एकदमै धेरै बुझ्नुपर्ने चाहिँ जरुरी देख्छु, मलाई चाहिँ लाग्छ।
एकदमै राम्रो अनि टिपिकल कुराहरूमा बसेर आज हामीले यो छलफल गऱ्यौँ पडकास्टमा, होइन? तपाईँले आफ्नो समय दिनुभयो, तपाईँलाई नजिकबाट निहाल्ने मौका पनि दिनुभयो, होइन? त्यसको लागि एकदमै धेरै आभारी पनि छौँ र हामी अन्तिम अन्तिममा आइसकेका छौँ। गर्नलाई बोल्नलाई त कुराहरू कति धेरै छ, टपिकहरू कति धेरै छ, किनभने यत्रो वर्षौँ वर्षको जर्नी छ, जम्मा जम्मी यो एक घन्टाको पिरियडमा त कहाँ सकिन्छ र, होइन? तर पनि हामीले स्किप गर्दै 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 थोरै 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 लिएर आएका छौँ। आजको यो बसाइ हजुरको कस्तो रह्यो? अनि यो पडकास्टमा त सम्भवतः फर्स्ट टाइम जस्तो लागिरहेछ मलाई तपाईँको यो अनुभव, होइन?
हजुर, हो, पक्कै हो, हजुर।
अनि यो माइक्रोफोनसँग पनि केही समयको ग्याप पछाडि आज भेट भयो है, कस्तो रह्यो आजको बसाइ?
एक्ज्याक्टली हो, राइट, एकदम नै मलाई एकदम आनन्द लागेको छ। जब म रेडियोमा बोल्थेँ तब एकदम अदृश्य हाम्रो अडियन्सहरू हुनुहुन्थ्यो, होइन? अनि आनन्द लाग्थ्यो एक प्रकारले, एक्लै बस्नु यति धेरै मान्छेले मेरो आवाज सुनिराख्नु भएको छ भन्ने एउटा अर्कै आनन्द हुन्थ्यो। आज मैले यो पडकास्ट मेरो एकदम मलाई एकदम इच्छा पनि हो कि, अनि मैले ठ्याक्कै यसमा अवसर पाएँ मैले, त्यसको लागि एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ, होइन? एकदमै रमाइलो लागिरहेछ। अनि किन भन्दाखेरि यति धेरै कुरा सेयर गर्न पाएँ कि अब यस्तो कुराहरू कति आफ्नो मनमा लागेको कुराहरू, मैले देखेका भोगेका कुराहरू सबैतिर पोख्न या भन्न सेयर गर्न मौका कहिलेकाहीँ पाइँदैन, होइन?
पाइँदैन।
तर यो एउटा मौका जुराउनु भएकोमा, यहाँ मलाई यो अवसर दिनुभएकोमा एकदम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सुहानी मिडिया, होइन, हजुर, उहाँ लगायत तपाईँ हाम्रो सुरज भाइलाई एकदमै thank you so much भन्न चाहन्छु मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।
हजुर, हस् म्याम, धेरै धेरै धन्यवाद।
हस् हस्, thank you so much, thank you.
एकदमै।